नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार शेयर बजार 45.25 अङ्कले घटेर नेप्से परिसूचक 1848.28 बिन्दुमा बन्द भएको छ। शेयर बजार घट्दा 1,49,97,09,635 रुपियाँको कारोबार भएको छ भने 50,08,771 किता शेयर किनबेच भएका छन्। आमरण अनसनमा बसिरहनुभएका पुँजी बजार सुधार सङ्घर्ष समितिका संयोजक तिलक कोइरालाले समस्या समाधान समिति गठन भएर आफूले अगाडि बढाएको 19 बुँदे मागहरू कार्यान्वयनको खाकामा सहमत नभएसम्म आमरण अनसन नतोडिने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक प्राप्त नभएको भन्दै प्रश्न उठाएपछि दुई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव अगाडि बढ्न सकेन। बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 र लोकसेवा आयोग विधेयक 2075 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जलाई प्रयोग गरी नेपालका लागि हुने इन्धनको आयातमा उल्लेख्य वृद्धि भएको छ। पछिल्लो दिनमा विदेशी अमेरिकी डलरको भाउ लगातार बढिरहेको छ। बिहिबार नेपाल राष्ट्र बैंकले अमेरिकी एक डलरको विनिमय दर 125 रुपैयाँ 72 पैसा तोकेको छ। नेपाल निर्माण व्यवसायी महासंघ लगायतका अन्य व्यवसायी संस्थाहरूले बीमा निर्देशिका 2078 खारेज गर्न बीमा समितिलाई एक हप्ताको अल्टिमेट दिएको छ। लामो समयदेखि विवादको रूपमा चलिरहेको उक्त निर्देशिका 2078 एक हप्ताभित्र खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यसहित सरकार क्रियाशील रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा उद्योग मन्त्रालय नेपाल घरेलु तथा साना उद्योग महासंघद्वारा नेपाली उत्पादनको बजारीकरणका लागि निमित्त ई कमर्सको शुभारम्भ गर्दै मन्त्री बडुले आगामी आर्थिक वर्षको बजार र नीति तथा कार्यक्रममा सरकारले मुलुकको निर्यातलाई बढाउने, उत्पादनलाई बढाउने नीति लिएको बताउनु भएको हो। आगामी साउन 1 गतेदेखि स्रोतबाटै फोहोरको वर्गीकरण नगरे जरिवाना लाग्नेछ। काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै कुहिने र नकुहिने फोहोरको वर्गीकरण नगर्नेलाई 500 रुपैयाँ जरिवाना गर्ने चेतावनी दिएको छ। नेपाल वायु सेवा निगमको महाप्रबन्धकको जिम्मेवारी वरिष्ठ क्याप्टेन दिपु ज्वारचनलाई दिइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको मन्त्रीस्तरीय निर्णयबाट ज्वारचनलाई महाप्रबन्धकको कामकाज गर्ने गरी नियुक्त दिइएको हो। कार्यकारी अध्यक्ष युवराज अधिकारी निलम्बनमा परेपछि रिक्त रहेको निगमको कार्यकारी प्रमुखको जिम्मेवारी ज्वारचनलाई दिइएको हो। आर्थिक सङ्कटमा गुज्रिरहेको श्रीलङ्काले आफू टाट पल्टिएको घोषणा गरेको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रेमासिंघेले देशको अर्थतन्त्र टाट पल्टिएको घोषणा गर्नुभएको हो।